ॐ श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डल प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सोदपमां देव्याः श्रुतभीष्टं फलं लभेत्। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री गणेशाय नमः। समादरणीय भक्तवृन्दहरू, श्री स्वस्थानीको महिमा कथा आज यहाँहरूको सामु यो प्रातःकालीन समयमा म 24औं अध्यायलाई लिएर उपस्थित भएको छु यहाँहरूको सामु प्रत्यक्ष रूपमा। अब 24औं अध्याय जो व्रत कथालाई श्रवण गरेर पुण्यार्जन गर्नुहोला। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा ब्राह्मणीले धागाको लरिया लिई चन्द्रज्योति नगरका बरैको घरमा गएर मेरा घरमा सप्तऋषि आएका छन्, तिनलाई खान दिन्छु, यो धागाको पान देऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेको सुने बरैले, हे गोमा ब्राह्मणी, पान कति छैन, जति भएको हिजै बेचिसके, नपत्ताइ हेर्नुहोस् भनी छोपिराखेको पानको भाँडा उघारी देखाए। तब भाँडाभरि पान भइरहेको देखि यो के आश्चर्य भयो भनी चिन्ता गरी, हे गोमा ब्राह्मणी, यस भाँडाको पान हिजै बेचिसकेको थिएँ, आज कताबाट आयो? तिमीले मेरा घर सप्तऋषि आएका छन्, तिनलाई खाना दिन भन्दामा यस्तो भयो कि भनी बौद्ध शर्म मानी तिमी धन्य हो, त्यो धागो पनि लिन्न, पान लगी ऋषिहरूलाई खान देऊ भनी आधा पान ल्वाङ सुपारी समेत दिई। गोमा ब्राह्मणीले मनमा आनन्द गरी ल्वाङ सुपारी लिई आउँदा सप्त ऋषिहरूलाई देखिनन्। अरू थोक नभए पनि ऋषिहरूलाई पानले पाउन मानी सम्मान गरौँला भनेको म पापिनीका हातको पान खानु पर्ला भनी गएछन्। म धिक्कार रहेछु भनी विस्मात गर्न लागिन्। धेरै बेरपछि हातमा कुचोली पिर्का उठाई बढारौँ भन्दा ऋषिहरूले छाडिगएका 7 सुनका कौडी देखिन्। त्यो द्रव्य पाएपछि ऋषिहरूले बताए झैँ पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाको नङ काटी स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी रात पर्ने बित्तिकै कोही नौनाले आफ्ना ओछ्यानमा चर्खा उइटा मुख्याञ्जल राखी श्री स्वस्थानी परमेश्वरीको कथा भन्थिन्। यसो गर्दा चन्द्रज्योति नगरका गोठाला केटाकेटीले सुनेर खरको भित्ता च्याती च्याउन लाग्दा ओछ्यान चर्खा उइटा धनु मुख्याञ्जल राखी एक्लै कराउन लागेको गोमा ब्राह्मणीलाई देखेर, हे गोमा ब्राह्मणी, तिमीलाई के भयो, एक्लै त्यसरी कराइरहेकी छौ भनी सोधे। तब गोमा भन्छे, बालको सुन, सप्त ऋषिहरू आई श्री स्वस्थानी परमेश्वरीको व्रत गर भनी उपदेश गरी गए।
र त्यही व्रत गरी स्वस्थानी परमेश्वरीको कथा भनेको कराएको होइन। मलाई रोग भएको पनि छैन, बौलाएकी पनि छैन, सुन्ने कोही पनि नभएको हुँदा ओछ्यानमा चर्खा धनुलाई सुनाउँछु। यति गोमा ब्राह्मणीको वचन सुनि गोठाला केटाकेटीहरूले आफूहरूले दिउँसो खाना भनी लगेको अन्न छाडी गए। सधैँ गोमा ब्राह्मणीले भनेको कथा सुन्दथे, जे भएको पनि लगिदिन्थे। सो गर्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोठाला केटाकेटीका गाईलाई घाँस टाढा खोज्न जानु परेन, नजिकै पाउन लागे। गोमालाई पनि अन्न वस्त्र द्रव्य हुँदै गयो। त्यहाँ उपरान्त महिना दिनमा सम्पूर्ण सामग्री तयारी गरी एक चित्त भई श्री स्वस्थानी परमेश्वरीको पूजा गरी ध्यान गरी हातमा अर्घपात्रले हे श्री स्वस्थानी परमेश्वरी, मेरो पूजादेखि सन्तोष भई मलाई दुःखका समुद्रबाट पार गर। फेरि मेरो पुत्र नमराज आफ्ना बाबुको खबर गर्न गएको चाँडो आइपुगोस्। हे निरञ्जन, हे जगदीश्वर, फेरि मलाई महादेवले भिक्षुक भई डम्बरुको शब्दले शाप दिएको नाश गर। हे निराकार, फेरि मलाई र मेरो पुत्र नवराजलाई हित भावले यस लोकमा सुख सम्पत्ति दिनुहोस् र हे करुणामय, तपाईँका ध्यान सधैँ मेरो हृदयमा रहोस्। हे जगदीश्वर, यो ब्रह्माण्ड संसारमा सृष्टि स्थिति संहारको कर्ता ब्रह्मा विष्णु महेश्वर भएको आदि अन्त नभएकी यस्तै श्री स्वस्थानी परमेश्वरी तिमीलाई कोटी कोटी नमस्कार छ। हे पिनाकधारी, तिम्रो महिमा गर्न अनन्त मूर्ति शेषनाग भए सरस्वती भइन्, यिनले पनि नसकेको म जस्ताले कसरी सकौँला भनी स्तुति गरी अर्घ दिन्। अर्घ दिइसकी कोटी कोटी प्रणाम गरी प्रसाद झिकी भित्र गएर अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 कुड्का सुपारी सगुन समेत मेरो पुत्र नवराजलाई भनी परसारी 100 रोटी आफूले फलाहार गरिन् र रात्रिमा जागरण भइरहन्। त्यस दिन धेरै रात गएपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नवराज आइपुगेर बाहिर बसी यामा भनी बोलाए। गोमाले आफ्ना पुत्र नवराजको बोली सुनि चिनिन् र चाँडै उठी बाहिर आई भित्र डाकी लगिन्। बडो प्रीतिले काखमा लिई, हे छोरा, कुशल छस् कि तेरो बाबुको खबर के छ भनी सोधिन्। नवराज भन्छ, आमा, भिक्षा माग्न गएका मेरा पिता गङ्गाका तीरमा ऋषिको आश्रममा पुगी गङ्गामा स्नान गरी नित्य पूजा गर्न रुख चढे। फुल टिप्न लाग्दा रुखको हाँगो भाँची खसेर मरेछन्। मलाई वृद्ध ब्राह्मणले भने, म पनि हेर्न गए, हाड रहेका रहेछन्। गङ्गाको तीरमा लगी संस्कार गरी श्रद्धापूर्वक क्रिया गरी घर आउँ भने आउँदा घरको दुःख सम्झी उतै कसो गरी जाउँ भने सहरमा पसी राजाको सेवा गरिन्। राजाले केही द्रव्य दिएर तिम्रा चरणमा आए, तिम्रो दर्शन पाएँ। यति नवराजले भनेपछि गोमा बहुतै अधैर्य भई निर्विवेकी विधाताले 70 वर्षको बुढासित 7 वर्षकी मेरो विवाह गराई यो अयोग्य भयो। यस्तो मेरो यो यौवनका पुरुष मारिदियो। हे स्वामी, भिक्षा माग्न भनी गएका तिमीले मलाई एक्लै छाडी कता गयौ? हे नायक, तिमी बिना मेरो प्राण कसो गरिरहला? जहाँ तिमी गयौ मलाई पनि उहीँ लैजाऊ भनी रुँदै मूर्छा भई भूमिमा परी नाना तरहले शोक गर्न लागिन्। त्यहाँदेखि नवराज भन्दछन्, आमा, शोक नगर्नुहोस्, यो संसार यस्तै छ, जन्मेपछि को मर्दैन, एक फेर सबैले मर्नुपर्छ, यस अर्थले शोक नगर्नुहोस्। अब मेरो मुख हेर्नुहोस्, तपाईँकी बुहारी कहाँ छ? यतिका दिनसम्म तपाईँहरूले के खाइरहनुभयो? तपाईँलाई पनि यस बेलासम्म नसुती के गर्नुहुन्छ? अनेक फलफुल, चन्दन, धूप, नाना सुगन्धको बास्ना आउँछ। आमा, के काम गर्नुभयो आज्ञा होस्। आफ्ना पुत्र नवराजले भनेको सुनि गोमा ब्राह्मणले धैर्य गरी नवराजलाई भनिन्, हे छोरा, थाकिकन आइज, भोक पनि लाग्यो होला, खाना खा। खाइसकेपछि हे पुत्र नवराज, तेरो स्त्री चन्द्रावती माइत गएकी छ, मलाई तिम्रा छोरा आएपछि डाक्न पठाउनु भनेकी थिए। मनले सम्झी दुःख काटिरहेकी थिएँ। तब सप्तऋषिहरू आए मेरो दुःखदेखि बडा दया गरी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै दुःख नाश होला, इच्छा सिद्धि होला भनी उपदेश गरे र उनको उपदेशले मेरो छोरो चाँडो आइपुगोस्, दुःख नाश होस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा गरी जागरण गरे ते पूर्ण भयो। अब तँलाई पनि उनको महिमा सुनाउँछु, एक चित्त भई सुन, यस लोकमा सुख सम्पत्ति पाई परलोकमा मोक्ष होला भनी सम्पूर्ण कथा सुनाइन्। ता उपरान्त उज्यालो भयो। नवराज ब्राह्मणले भने, आमा तपाईँ धन्य हुनुहुन्छ, यसै श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नुभयो।
म सन्तोष भई अब गङ्गामा गई स्नान गरी आउँछु। यति नवराजले भनी बिदा भई स्नान गर्न भनी गङ्गामा गई स्नान गरिसकी हरिहरको पूजा गर्दा गोमा ब्राह्मणले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गङ्गादेखि हरिहर प्रत्यक्ष भई भन्न लागे, हे नवराज, तेरी आमा गोमा ब्राह्मणीले गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले हामी सन्तोषमय वरदान ल्याऊ। यस गङ्गादेखि दक्षिण दिशामा लावण्य देश छ, त्यहाँ राजा छैनन्। हात्तीलाई सुवर्ण कलश फुलको माला दिई राजा खोज्न लागेका छन्। तिमी त्यहाँ जाऊ, म त्यस हात्तीमा प्रवेश गरी राज्याभिषेक तिमीलाई दिउँला, राजा होला। यति हरिहरले वरदान दिएको सुनि नवराज स्तुति गर्न लागे, हे हरिहर, हातमा शङ्ख कपाल लिएका, वर्णमाला अस्थिमाला लाएका, दिव्य रूप भएका, द्वारिका मसानमा बसेका, गरुड वृषभ वाहन भएका, दुई तीन आँखा भएका, कलिराज दक्ष प्रजापतिका यज्ञ मन्मथ गर्ने भएका, मेघ हिमालय पर्वतको जस्तो वर्ण भएका, लक्ष्मी पार्वतीका स्वामी भएको यस्ता तपाईहरूले मेरा पाप सदा हरण गरिदिनुहोस्। ममाथि दया गरी तपाईँले अनाथ भइरहेका मलाई दर्शन दिनुभयो, धन्य रहेछु। मेरी महतारीको गर्भमा बास लिएको जन्म सफल भयो। हे भक्तवत्सल, तपाईँ कस्तो भने दुष्टजनको नाश गरी साधुको रक्षा गर्ने ब्रह्माण्ड संसारको सृष्टि गरी पाप पुण्यको साक्षी भएका यस्ता तपाईँलाई कोटी कोटी नमन छ। तपाईँको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनागले पनि को पनि शक्ति छैन, अरू कसको होला? सधैँ तपाईँका भक्तिमा मेरो चित्त लागोस्। यति भनी नवराजले नाना स्तुति गरी हरिहर अन्तर्ध्यान भए। ती नवराज ब्राह्मणले हरिहर दर्शन पाएपछि सूर्यको जस्तो तेज भई घर आए। यस्ता तेज भएका नवराजलाई गोमा ब्राह्मणले देखि आश्चर्य मानी भन्छन्, हे छोरा, त आज अति तेजवन्त छस्, यसै हो कि मेरो चित्त भ्रामितले हो? देवराज इन्द्रभन्दा पनि सुन्दर देख्छु। यति आफ्नै महतारीले भनेपछि नवराज ब्राह्मणले स्नान गर्न जाँदा गङ्गादेखि हरिहर प्रत्यक्ष भएको कुरा र लावण्य देशमा राजा होलास् भनी वरदान दिएको वृत्तान्त सुनाए। हे माता, तपाईँको तपस्याका प्रभावले म यस्तो भएँ भने यति नवराजले भनेको सुनि गोमा ब्राह्मणीले खुसी भई भनिन्, हे छोरा, मेरो पुत्र चाँडो आइपुगोस् भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेथे। राति त आइपुगिस्, तलै प्रसाद राखिदिएको छ ला। यस्तै श्री स्वस्थानी परमेश्वरीले तेरो सदा कल्याण गरून्, त सधैँ उनका भक्तिमा चित्त लगाइस्। गोमाले यति भनी श्री स्वस्थानी परमेश्वरीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत दिन् र हे पुत्र, त हरिहरको आज्ञाले लावण्य देशको राजा भइस् भनी कपालमा हात राखी आशिष दिन्। नवराज ब्राह्मणले पनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद खाई हवस् भनी महतारीको चरणमा प्रणाम गरी लावण्य देशमा जाँदा भए। इति स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथायं गोमा स्वस्थानी व्रतकृत नाम चतुर्विंशोऽध्याय। ॐ उपनयतु मङ्गलवः सकल जगन्मङ्गलालयः श्रीमान् दीनकर किरण निबोधित नवनलिन दल निवेक्षणा श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यत मनवा नुसिते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्ये चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीम्। ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः।